बाट काठमाडौँको भृकुटी मण्डपमा हिसान शैक्षिक मेला सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार एक कार्यक्रमका बीच मेलाको उद्घाटन गर्नुभएको हो। 4 दिनसम्म चल्ने मेलाले उत्कृष्ट शिक्षा नेपालमै भन्ने सन्देश दिने हिसानका अध्यक्ष उमेश सिलवालले बताए। मेला उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीका लागि उपयोगी हुने विश्वास गरिएको छ। नेपालमा प्रयोगात्मक तरिकाको सिकाइ हुनुपर्छ भन्ने मान्यता हो।
सर, स्वागत छ केन्द्रबिन्दु टिभीमा यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
अब यो पाँचौँ कान्तिपुर हिसान एजुकेसन फेयर होइन, यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
यो पाँचौँ भन्ने बित्तिकै योभन्दा अगाडि चारवटा सम्पन्न भइसक्यो भन्ने बुझिहाल्नुभयो होइन। मूलत हामीले एसईई दिएका र +2 सकिएका अथवा ग्रेजुएसन सकेका विद्यार्थीहरूलाई यो शिक्षा क्षेत्रको बारेमा जानकारी दिउँ भनेर यो गरिएको हो। यसको मूल उद्देश्य चाहिँ उत्कृष्ट शिक्षा नेपालमै भन्ने हो। नेपालमा पनि उत्कृष्ट शिक्षा सम्भव छ, हामी दिइरहेका छौँ। अब योभन्दा राम्रो बनाउनको निम्ति हामी प्रयत्नरत छौँ। तपाईँहरू आइदिनुहोस्। एकै ठाउँमा चाहिँ करिब 120 वटाभन्दा बढी कलेजहरू हुनुहुन्छ। त्यो कलेजहरूको बारेमा बुझिदिनुहोस्, उहाँहरूले दिने शिक्षाको बारेमा बुझिदिनुहोस् भन्ने हाम्रो आग्रह।
पहिलेको चारवटा संस्करण र यसमा चाहिँ अलिकति केही फरक छ, के छ फरक छ भने चाहिँ?
होइन, फरक के छ भन्दाखेरि एउटा फरक त हामीले पहिलो पटक हामीले चाहिँ यो यसको कान्तिपुर हिसान एडुफेयर भनेर पत्रिकामा निकालेकै दिन सबै स्टल बुक भयो। यसले के बुझाउँछ भने आकर्षण बढेको रहेछ भन्ने कुरो। दोस्रो भनेको चाहिँ यहाँ हामीले धेरै स्टलहरूलाई ठाउँ दिन सकेनौँ। तेस्रो भनेको चाहिँ यतिखेर सबै स्टलहरूले आफ्नो म्यानेजमेन्टमा, आफ्नो ब्रोसर लेखनमा, आफ्नो प्रस्तुतिमा, मार्केटिङमा र डेकोरेसनमा फरक बनाउनु भएको छ। त्योभन्दा बाहेक अर्को भनेको यो सम्माननीय प्रधानमन्त्रीज्यूले नै समुद्घाटन गर्नुभएको छ। आज पहिलो पटक, सायद इतिहासमै पहिलो पटक होला, कान्तिपुर र काठमाडौँ पोस्टमा शिक्षा मात्रै लिएर प्रधानमन्त्रीज्यूले अन्तर्वार्ता दिनुभएको छ। हामी 10,000 टिकट यहाँ चाहिँ यसमा फ्री अफ कस्टमा पास बाँड्दैछौँ यो प्रधानमन्त्री कपको निम्ति। त्यसबाहेक एस्ट्रोनट यहाँ आउँदै हुनुहुन्छ। हामीले होनहार युवा सन्दीप लामिछानेलाई चाहिँ उहाँलाई एउटा अभिनन्दन गर्ने प्रोग्राम राख्यौँ। यसले पनि के बताउँछ भने हामी फरक ढङ्गले जान खोजेका रहेछौँ भन्ने बताउँछ।
अब जस्तो प्यारेन्ट्स र स्टुडेन्ट्सले चाहिँ होइन यो फेयरमा आउँदाखेरि चाहिँ आफ्नो माइन्ड कसरी मेकअप गरेर आउने, यहाँ आएर चाहिँ उहाँहरूले के के पाउनुहुन्छ, के फाइदा छ यहाँ आएर, त्यो पनि अलिकति भनिदिनुहोस् न।
माइन्ड खाली बनाएर आउने होइन, उहाँहरूले के गर्ने भन्दाखेरि यो एउटा प्लेटफर्म हो। 130वटा रेपुटेड संस्थाहरू यहाँ हुनुहुन्छ। त्यसको निम्ति 130 ठाउँ त जानु पर्थ्यो नि, उहाँहरू 130 ठाउँ जानु पर्दैन, एकै ठाउँमा गएर त्यो शिक्षण संस्थाले कुन कुन खालको शिक्षा दिइरहेको छ, कुन कुन विषयमा दिएको रहेछ, कसरी दिएको रहेछ, त्यसको लगानीकर्ता को रहेछ, के उद्देश्यले खोलेको रहेछ, त्यसको ट्र्याक रेकर्ड के रहेछ, त्यसको स्पोर्टमा के रहेछ, एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा के रहेछ, होइन, त्यसको इन्फ्रास्ट्रक्चर के रहेछ, टिचरको क्वालिटी के रहेछ, पास रिजल्ट के रहेछ, वर्ल्ड ऱ्याङ्किङमा अथवा नेसनल ऱ्याङ्किङमा परेको रहेछ कि रहन्छ, त्यहाँका प्रोडक्टहरूको डिसिप्लिन के रहेछ आदि इत्यादि कुरामा चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ। त्यसको निम्ति उपयुक्त ठाउँ भएको हुनाले विद्यार्थीलाई पहिलो त हामी अभिभावकज्यूहरूलाई लिएर आउनुहोस् भनेर भन्छौँ, होइन भने उहाँहरू पनि छुट्टा छुट्टै आएर पनि बुझ्न सक्नुहुन्छ।
उच्च स्तरीय शिक्षा नेपालमा जुन यहाँहरूको मेन लोगो मोटो रहेको छ भनौँ न यो पालिको चाहिँ, जस्तो कतिपय कलेजेसहरूमा त जुन उहाँहरूले खोजेको स्टुडेन्ट्सहरूले खोजेको पर्टिकुलर कोर्सहरू पनि कति छैन, त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरू बाहिर गएर पढ्ने सिचुएसन आउँछ होइन। अब यो कोर्स अपलिफ्टको लागि चाहिँ के गर्न सकिन्छ होइन, अझै कलेजेसहरूले चाहिँ के कुरामा चाहिँ ध्यान पुऱ्याउनु भयो भने यो हजुरको मोटो चाहिँ अझै सफल हुन्छ जस्तो लाग्छ?
यहाँले राम्रो विषयवस्तु उठाउनुभयो। अहिले विदेशमा भएको विषयवस्तुहरूको 90% भन्दा बढी विषयवस्तुहरू हामीसँग छन्। त्यसको निम्ति कलेज सञ्चालक मात्रै उदार भएर पुगेन, विश्वविद्यालय उदार हुनुपर्छ। विश्वविद्यालयले अहिले देशको डिमान्ड के हो, अन्तर्राष्ट्रिय जगतको डिमान्ड के हो, त्यो डिमान्डलाई फुलफिल कसरी गर्न सकिन्छ भन्ने विचार गर्नुपर्छ। जस्तो म एउटा तपाईँलाई उदाहरण दिन्छु, सामुद्रिक किनारका मुलुकहरू अथवा समुद्र भएका मुलुकहरूमा मेराइन सम्बन्धी धेरै कोर्सहरू पढाइ हुन्छ। अब हाम्रो यहाँ मेराइन पढाएर के काम, त्यसको अर्थ छैन, किनभने हामीसँग समुद्रै छैन, हामीसँग लगानी कम छ, हामीले एस्ट्रोनोमीमा धेरै पढाएर हाम्रो काम छैन। रकेट विज्ञानको बारेमा पढाएर जानकारी होला, स्याटेलाइटको बारेमा जानकारी होला, तर त्यो हाम्रो देशको निम्ति काम लाग्दैन। तर केही यस्ता विषयहरू छन् त्यो देशको निम्ति काम लाग्दैन, हाम्रा निम्ति काम लाग्छ। जस्तो कि सामुद्रिक किनारको लागि चाहिँ माउन्टेन इन्जिनियरिङ पढाएर के काम, माउन्टेनियरिङ सम्बन्धी पढाएर के काम, सगरमाथा कसरी चढ्ने पढाएर के काम, त्यो सगरमाथै छैन, त्यहाँ जाने स्थिति छैन। त्यसैले मैले भनेको त्यो देशको आवश्यकता के हो, विदेशमा कुन जनशक्तिको डिमान्ड छ त्यो पनि हेर्नु पर्यो र रोजगार उन्मुख अथवा उद्यमी व्यवसाय बनाउने हो भने कुन विषय छ। र त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ विद्यार्थीले पनि आफ्नो रुचि, आफ्नो सिप, आफ्नो योग्यता, दक्षता, चाहना विचार गर्नुपर्छ र अभिभावकज्यूहरूले पनि त्यो दिशामा सोच्नुपर्छ।
हामी अन्त्यतर्फ पनि आइसकेका छौँ, लगभग अन्त्यमै छौँ भनौँ। अन्त्यमा हाम्रो भ्युवर्सलाई के मेसेज दिन चाहनुहुन्छ फेयर रिलेटेड?
म उहाँहरूलाई यो निःशुल्क हो, जो एसईई दिएर बस्नुभएको छ अथवा +2 दिएर बस्नुभएको छ अथवा ब्याचलर दिएर बस्नुभएको छ अथवा शिक्षा सम्बन्धी केही रुचि राख्नुहुन्छ, ती सबै महानुभावहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई र अन्य महानुभावहरूलाई चाहिँ आइदिनुहोस्, मेला अवलोकन गर्नुहोस् भन्ने अनुरोध गर्छु। धन्यवाद।
मेलामा नेपालका उत्कृष्ट विद्यालयहरूका 150वटा स्टल रहेका छन्। ती स्टलहरूले नेपालको गुणस्तरीय शिक्षा, त्यसको स्तरीय पाठ्यक्रमबारे शिक्षा क्षेत्रमा चासो राख्ने सबैलाई विस्तृत जानकारी दिने हिसानको दाबी रहेको छ। हिसानले विगत 5 वर्ष यता हरेक वर्ष शैक्षिक मेला आयोजना गर्दै आएको छ। यस वर्ष मेलामा 2 लाख बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। अभिभावक र विद्यार्थी सँगै आएर उच्च शिक्षा सम्बन्धी सम्पूर्ण जानकारी एकै थलोबाट पाउने विश्वास रहेको हिसानका महासचिव लोकबहादुर भण्डारीले बताउनुभयो।
सर, स्वागत छ केन्द्र टिभीमा।
धन्यवाद।
अब यो पाँचौँ कान्तिपुर हिसानको एडुफेयर होइन, कस्तो भइरहेछ अहिलेसम्म, कस्तो भयो अलिकति सुनाउनु।
तपाईँले अहिले देखिहाल्नुभयो, भर्खरै पनि समुद्घाटन भएको छ यो प्रोग्राम र सम्मान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटन भएको छ, मन्त्रीज्यूहरू आउनुभएको छ, शिक्षा मन्त्री आउनुभएको छ। यो समग्रमा तपाईँले हेर्दाखेरि हामी लगभग यो चाहिँ शैक्षिक इस्युलाई निजी शैक्षिक संस्थाहरूको बारेमा बोल्नुपर्ने र इस्यु केही क्रिएट गर्नुपर्ने र ती कुरा देखिनुपर्ने थियो। त्यो कुरालाई पनि प्रधानमन्त्रीज्यूले राम्ररी एड्रेस गरिसक्नु भएको छ। शैक्षिक संस्थाहरू प्रतिस्पर्धी हुनुपर्नेछ, व्यवस्थित ढङ्गले सञ्चालन हुनुपर्छ र त्यसलाई आफूलाई चाहिने ढङ्गको शैक्षिक संस्थाहरूलाई विधिसम्म ढङ्गले सञ्चालन गर्नुपर्नेछ र ती संस्थाहरूलाई खोल्न र चल्न दिनेछ भन्ने कुरा उहाँले राख्नुभयो। त्यही नै हाम्रो चाहिँ मेन उद्देश्य थियो र त्यसपछि उत्कृष्ट शिक्षा नेपालमै हुन्छ भन्ने कुरालाई हामीले साकार पार्नु थियो। त्यो साकार पार्ने नाममा हामीले 4 दिने शैक्षिक मेला अर्गनाइज गरेको यो पाँचौँ वर्ष हो र हामीले विगत 5 वर्ष अगाडि र आजको दौरानमा धेरै शैक्षिक संस्थाहरू व्यवस्थित, दक्ष जनशक्ति, के अरे वेल इक्विप्ड, के अरे भौतिक पूर्वाधार सम्पन्न भएका शैक्षिक संस्थाहरू नेपालमा भइसकेका छन् र धेरै विद्यार्थी विदेशिनुबाट भन्दा पनि स्वदेशमै उत्कृष्ट शिक्षा प्राप्त गर्ने तहमा चाहिँ शैक्षिक संस्थाहरू भइसकेका र ती दिने शैक्षिक संस्था भइसकेको हुँदाखेरि ती शैक्षिक संस्थाहरूलाई उजागर गर्ने यो शैक्षिक मेलाको रूपमा हामीले यसलाई चाहिँ यो मेला आयोजना गरेका हौँ।
अब योपालि चाहिँ के एक्सपेक्ट गर्नुभएको छ यहाँले चाहिँ स्टुडेन्ट्सहरूसँग र प्लस यो एजुकेसन कन्सल्टेन्सीहरूसँग भनौँ, इन्स्टिट्युसन्सहरूसँग, कलेजहरूसँग चाहिँ?
हाम्रो एक्सपेक्टेसन भन्दा पनि हामी भएका के अरे स्वदेशमै सञ्चालित शैक्षिक संस्थाहरू उत्कृष्ट छन्। ती उत्कृष्ट शैक्षिक संस्थालाई के अरे एकै ठाउँमा ल्याएर के अरे देखाउनु छ र त्यो राज्यले त्यसलाई एड्रेस गर्नु थियो, राज्यले त्यो कुरालाई एड्रेस गरिसकेको छ। त्यस कारण ती शैक्षिक संस्थाहरूको अबको दिनमा व्यवस्थित ढङ्गले सञ्चालन हुनु छ र ती व्यवस्थित ढङ्गले सञ्चालन हुँदाखेरि आम अभिभावक, के अरे गरिब जेहेन्दार र जो कोहीले पनि आफ्नो पहुँचभन्दा बाहिर छ भन्ने कुरालाई कम त्यसलाई हटाउनको लागि हामीले धेरै शैक्षिक के अरे हामीले लगभग 3000 बढी विद्यार्थीलाई के अरे छात्रवृत्ति प्रदान गर्ने तहमा र प्रदान गरिरहेका छौँ र 3000 भन्दा बढी विद्यार्थीहरूले निःशुल्क पढ्ने अपर्च्युनिटीको रूपमा यो शैक्षिक मेला प्रयोग गर्न सक्नुहुनेछ र त्यो कुराको एक्सपेक्टेसन हामीले गरिरहेका छौँ।
अब जस्तो +2 पछि चाहिँ प्राय बाहिर जाने ट्रेन्ड छ होइन, एसईई पछि त कमै जानुहुन्छ बाहिर।
होइन, तपाईँ +2 पछि पनि हामी अब ती शैक्षिक संस्थाको ती इन्फ्रास्ट्रक्चर, ती खालको एफिलिएसन, ती खालका प्रोग्रामहरू हामीले क्रिएट गर्नुपर्छ र कोर्स करिकुलमहरू अपडेटेड गर्नुपर्छ, युनिभर्सिटी त्यो तहमा जानुपर्छ भन्ने हामीले भनिरहेको छौँ र जो विदेश जानुपर्ने स्थिति हुँदैन त्यो कुरामा हामी घचघचाउँले यो शैक्षिक मेलाले पनि त्यो एउटा इँटा थप्ने काम गर्छ भन्ने मलाई लाग्छ।
अब योपालि चाहिँ 125वटा स्टल छ भनेर सुनेको थिएँ होइन, यति धेरै स्टल्सहरू अनि प्यारेन्ट्सहरू चाहिँ कन्फ्युज हुनुहुन्न सबैतिरबाट गएर?
कन्फ्युज त भन्यो भने तपाईँ उहाँहरूले सबैतिर बुझ्ने हो, तर कमन कुरा के भने एजुकेसन कन्फ्युजन छैन भन्ने कुरा चाहिँ बुझ्न पाउनुहुन्छ। शैक्षिक संस्थाबारे त आफ्नो तह, आफ्नो एरिया, आफ्नो के अरे लेभल विद्यार्थीहरूले बुझ्ने कुरामाबाट नै धेरै डिसाइड गर्ने तहमा हुन्छन्, तर धेरै कम त्यति पनि त्यतिले सबै विद्यार्थी अकुपाइड गर्न पनि सक्दैन। ती विद्यार्थी अकुपाइडभन्दा बढी शैक्षिक संस्था, कम शैक्षिक संस्था नै यहाँ आएको छन्। अझै अकुपाइड गर्ने लेभलमा हामीले त्यसलाई विस्तार गर्नुपर्छ र विद्यार्थीको सबै शैक्षिक संस्थाको आकर्षण विधा बन्नुपर्छ र त्यो तहमा आफूलाई गाइड गर्न लानुपर्छ। त्यो तहमा गाइड गर्नको लागि यो शैक्षिक मेलाले के गर्छ, एकअर्कामा हामी के के तहमा प्रतिस्पर्धी छौँ भन्ने कुरा नि एकै ठाउँबाट देख्न पाउँछन् सञ्चालकहरूले पनि। त्यो कुरा तपाईँलाई भन्न चाहन्छु।
स्पेसली होइन यहाँ आउँदाखेरि चाहिँ प्यारेन्ट्स र स्टुडेन्टले चाहिँ के माइन्ड मेकअप गरेर चाहिँ आउनुभयो भने चाहिँ अझ उहाँहरूलाई फ्रुटफुल हुन्छ?
मसँग केही छैन, मैले यहाँबाट नै धेरै कुरा बुझ्नुपर्छ र त्यो कुरा बुझेर चाहिँ अनि त्यसपछि मैले छलफल गर्नुपर्छ र अरू खालको कन्सर्न राख्नुपर्छ भन्ने तहमा आउनुभयो भने धेरै कुरा प्राप्ति गर्नुहुन्छ।
अन्त्यमा केन्द्रबिन्दु हेरेर बसिराख्नु भएको भ्युवर्सलाई के मेसेज दिन चाहनुहुन्छ?
म तपाईँलाई यो 4 दिनको मेलालाई तपाईँ एक पनि कसैले पनि मिस नगर्नुहोस्। जो अभिभावकहरू विद्यार्थीहरू हुनुहुन्छ, जसले चाहिँ आफ्नो करियर बनाउन चाहिरहनु भएको छ र जो तपाईँहरू हुनुहुन्छ, कुनै पनि समय दरलाई सदुपयोग गरेर यो 4 दिनको बिचमा तपाईँहरू आउनुभयो भने एकै ठाउँबाट थोरै खर्चबाट धेरै कुरा प्राप्ति गर्ने ठाउँ छ। त्यस कारण तपाईँ धेरै कलेज कलेजको के अरे गेट गेटमा जानुपर्ने स्थिति छैन, एकै ठाउँ बसेर सबै संस्था भेट्न पाउनुहुनेछ र त्यसका बारेमा बुझ्ने र एकाडेमिक करियर कसरी बनाउनुपर्छ भन्नेसम्म सबै खालका विभिन्न खालका दक्ष काउन्सिलरहरूको बिचमा बसेर तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ र इन्टरेक्सन गर्न सक्नुहुनेछ। त्यो कुरा प्राप्ति गर्ने कुरालाई मिस नगर्नुहोस् भन्ने लाग्छ। त्यही मार्फत तपाईँ मार्फत अपिल गर्न चाहन्छु जुन आम अभिभावक र विद्यार्थीहरूलाई।
हस्, thank you so much हामीसँग कुराकानी गरिदिनु भएको।
धन्यवाद तपाईँलाई, जो केन्द्रबिन्दुले यो तहमा हामीलाई हिसान कान्तिपुर फेयर भइरहेको बेलामा तपाईँले बोल्ने र तपाईँसँग बसेर इन्टरेक्सन गर्ने मौका पायो र जुन आम अभिभावकहरूले बुझ्ने र सूचना दिने हकको रूपमा हामीले यो शैक्षिक मेलालाई अपिलको रूपमा चाहिँ आह्वान गर्न पाइयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you sir.